नेपालमा जस्तै विभिन्न माग राखेर सरकार विरुद्ध आन्दोलन गर्ने जेनजीहरूको संख्या यतिखेर विश्वभरि फैलिरहेको छ। नेपालमा जुन किसिमको जेनजी आन्दोलन भयो र त्यसको पृष्ठभूमि कहाँबाट सुरु भयो, अर्थात् त्यो जेनजी आन्दोलन अहिलेसम्म रोकिने किन अवस्था आइसकेको छैन, किन जेनजी आन्दोलन विश्वभरि सलबलाएर गइरहेको छ, यसको योजना के हो, योजनाकारहरू को को हुन् र यी योजनाकारहरूले त्यो डलरौँ फन्डिङ, त्यो डलरौँ रकम कहाँबाट प्राप्त गरिरहेका छन्, त्यसको हामीले मूल्याङ्कन नै गर्न सक्दैनौँ, यहाँ भन्न पनि सक्दैनौँ, किनकि त्यसको बारेमा हामीसँग कुनै तथ्याङ्क नै छैन। तर हामीले यहाँनिर के भन्न सक्छौँ भने श्रीलङ्काबाट सुरु भएको यो आन्दोलन, श्रीलङ्काको राजनैतिक परिवर्तनका लागि त्यहाँ जुन किसिमको क्षति भयो र त्यो परिवर्तनको हावा एकसाथ आयो बङ्गलादेशमा, त्यहाँ पनि विद्यार्थीहरूले, विशेष गरेर जेनजी वर्गका 28 वर्ष उमेरभित्रका युवाहरूले सरकार ढालिदिए र त्यहाँ पनि नयाँ व्यवस्था लागू भयो। त्यो पनि जेनजीहरूकै करामत थियो। श्रीलङ्कामा आन्दोलन हुनु र त्यहाँको सत्ता परिवर्तन हुनु पनि जेनजी आन्दोलनकै करामत थियो। र नेपालमा पनि जुन किसिमको आन्दोलन भयो र सरकार परिवर्तन भयो, त्यो पनि जेनजी आन्दोलनकै करामत हो। र यस्तै घटनाहरू युरोपियन देश र अफ्रिकन देशहरूमा पनि घटिरहेको छ। हिजो मात्रै अफ्रिकन देशमा यस्तै किसिमको घटना भयो र लगातार 7 दिन जेनजीहरूको आन्दोलनले गर्दा त्यहाँको सत्ता सेनाले लिनु पर्यो, राष्ट्रपति देश छोडेर बाहिर भाग्नु पर्यो। र यो जेनजी आन्दोलनको लहर रोकिरहेको छैन। र नेपालमा जेनजी आन्दोलन भइसकेपछि भारतको लद्दाखमा पनि आन्दोलन भयो, तर भारतमा भारतीय प्रशासनले त्यो आन्दोलनलाई दबायो। र यस्तै किसिमले जेनजी आन्दोलनको अर्को झिल्को युरोपियन देश फ्रान्समा पनि लाग्यो र त्यहाँ पनि अहिले पनि आन्दोलन भइरहेको छ। आखिर यो घटनाक्रमले के देखाइरहेको छ र यो घटनाले कतातिर सङ्केत दिइरहेको छ, कोतर्फ सङ्केत दिइरहेको छ, कसले यो चाहिरहेको छ कि यी विभिन्न देशहरूमा शान्ति नआओस्, त्यहाँको सुव्यवस्था नहोस् र त्यो देशको जनताहरूले सधैँ दुःख पाइरहोस्? आखिर त्यो कसले चाहन्छ? एउटा शक्ति सम्पन्न राष्ट्रले नै चाहने हो विकसित देशहरूमा सम्पन्नता नहोस् भनेर। गरिबीको व्यापार गर्ने यी राष्ट्रहरू हुन् जो विकसित छन्, जो सुविधा सम्पन्न छन् र आफ्नो निर्णयले अरू विभिन्न राष्ट्रहरूलाई नचाउन सक्छन्। पक्कै पनि तिनीहरूको हात हुनैपर्छ र तिनीहरूका एजेन्टहरू यो आन्दोलन भड्काउन, आन्दोलन गराउन लागि परेको हुनुपर्छ। तपाईँहरूलाई के लाग्छ? नेपालमा जेनजी आन्दोलन हुनु र 2 दिनमै अर्थात् 36 घन्टाभित्रै यहाँको सत्ता परिवर्तन हुनु र सरकारी तथा निजी विभिन्न भौतिक तथा अभौतिक सम्पत्तिहरूको नष्ट हुनु के कारणले गर्दा भएको हो त? कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र तपाईँहरूले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण भिडियोहरूको जानकारी तपाईँहरूलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।